2 करोड बार्गेनिङ गरेको आरोप लागेका रास्वपा सांसद डाक्टर ढाका कुमार निलम्बित। 24 घण्टाभित्र प्रष्टीकरण दिन पार्टीको निर्देशन। आरोप पुष्टि भए सांसद समेत नरहने। कर्णाली प्रदेश सरकारबाट नेकपा एमाले बाहिरियो। बागमती प्रदेशमा कंग्रेसको इन्ट्री। बहादुर सिंह लामा र तीर्थ लामाले लिए शपथ। एमालेको सरकार नबनेसम्म देश नबन्ने केपी ओलीको दावी। आगामी आम निर्वाचनमा एक्लै बहुमत ल्याउने जिकिर। र मापदण्ड विपरीत कार्य गर्ने विद्यालयलाई कारवाही गर्ने काठमाडौँ महानगरका मेयर बालेनको चेतावनी। विद्यालयले किताब बेच्ने गरेको गुनासो। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक सामग्री छिटो भन्दा छिटो पाउन चाहनुहुन्छ भने सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई निलम्बन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पहिलो पटक विस्तार हुँदा नै पार्टीको तर्फबाट स्वास्थ्य मन्त्री बन्ने भन्दै उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ पैसा मागेको अडियो सार्वजनिक भएपछि रास्वपाले उनलाई निलम्बन गरेको हो। आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीलाई रकम बुझाउनु पर्ने भन्दै श्रेष्ठले रकम मागेको अडियोमा प्रष्ट सुनिएको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सांसद श्रेष्ठलाई पार्टीले निलम्बन गरेको जानकारी दिए। रास्वपाले विज्ञप्ति जारी गर्दै संचार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति ध्यानाकर्षण भएको समेत जनाएको छ। अडियो प्रकरणबारे सत्यतथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। छानबिन पूरा नहुन्जेलसम्मको लागि सांसद तथा पार्टीको साधारण सदस्यको हैसियतले कुनै पनि काम नगर्न निर्देशन दिएको परियारले जानकारी दिए। केन्द्रीय अनुशासन तथा आचरण समितिले सो अडियो प्रकरणबारे 24 घण्टाभित्र प्रष्टीकरण पेश गर्न श्रेष्ठलाई निर्देशन दिएको छ। श्रेष्ठको आरोप प्रमाणित भए उनले सांसद पद समेत गुमाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठमाथि छानबिन गरी कारवाही गर्ने आश्वासन दिएका छन्। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि 12/2 आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विषयमा आफूहरूको भनाई र गराई एउटै हुने बताएका हुन्। अडियो सार्वजनिक हुने बित्तिकै 72 घण्टाभित्र छानबिन गरी कारवाही अगाडि बढाउन अल्टिमेटम दिएको उनले स्पष्ट पारे। देशमा भ्रष्टाचारका काण्ड 72 वर्षदेखि अल्झिएर बसे पनि आफ्नो पार्टीभित्र प्रश्न उठेपछि निराकरण हुने उनको भनाइ छ। छानबिन नसकिएसम्म पार्टीको साधारण सदस्यका रूपमा पनि कुनै काम गर्न नदिने उनले स्पष्ट पारे। गद्दारी गरेको प्रमाणित भए कानूनी कारवाही गर्न प्रहरी प्रशासनमा हस्तान्तरण गरेर पठाउने सभापति लामिछानेको भनाइ छ। रास्वपाले सांसद ढाका कुमार श्रेष्ठलाई निलम्बन गरिसकेको छ। रास्वपाले विज्ञप्ति जारी गर्दै संचार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति ध्यानाकर्षण भएको जनाएको हो। अडियो प्रकरणबारे सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। कर्णाली प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। सरकारमा सहभागी 3 जना मन्त्रीले आइतबार मुख्यमन्त्री राजकुमार शर्मा समक्ष राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो। आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन तथा वातावरण मन्त्री जेतबहादुर मल्लले मुख्यमन्त्री शर्मालाई भेटेर राजीनामा बुझाएका हुन्। गत पुस 27 गते एमाले माओवादी बीच आलोपालोमा मुख्यमन्त्री चलाउने गरी सुरुमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। केन्द्रमा पुस 10 को गठबन्धन टुटेपछि कर्णालीमा भने अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले 3 मन्त्रालयको जिम्मेवारी सहित सरकारमा रहेको थियो। अब केन्द्रीय समीकरण अनुसार कर्णाली पनि नेपाली कंग्रेस सरकारमा जाने भएपछि एमाले सरकारबाट बाहिरिएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, एमालेका 10, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी र स्वतन्त्र एक एक सांसद रहेका छन्। बागमती प्रदेश सरकारमा नेपाली कंग्रेसका 2 जना नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार साँझ प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष नेपाल दलका नेता बहादुर सिंह लामाले आर्थिक मामिला तथा योजना मन्त्री र कंग्रेसकै तीर्थबहादुर लामाले खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रीको शपथ लिएका हुन्। बागमती प्रदेशमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र हाम्रो नेपाली पार्टीको संयुक्त गठबन्धनबाट जमरकटेल पुस 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्र सरकारमा राजनीतिक समीकरण बदलिएसँगै फागुन 13 गते बागमती सरकारबाट राप्रपाले समर्थन फिर्ता लिएको थियो। सोही दिन राप्रपाको तर्फबाट मन्त्री बनेका 3 जनाले पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्री जमरकटेलले चैत 10 गते पुनः विश्वासको मत लिने क्रममा एमाले विश्वासको मतको विपक्षमा मतदान गर्दै सरकारबाट बाहिरिएको थियो। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले सातै प्रदेशमा मुख्यमन्त्री आलोपालो गर्ने गठबन्धनमा सैद्धान्तिक सहमति भएको खुलासा गरेका छन्। आइतबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले कुन प्रदेशमा कसले नेतृत्व गर्ने भन्ने कुराको टुङ्गो उपनिर्वाचनपछि लाग्ने बताए। उपनिर्वाचनपछि सातवटै प्रदेश सरकार पुनर्गठन हुने र सत्ता गठबन्धन रहेका दलहरू सहभागी हुने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको सरकार नबनेसम्म देश नबन्ने दावी गरेका छन्। धादिङको रुबी भ्यालीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको सरकार बाह्य शक्तिले नबनाउने जिकिर गरे। अहिले पनि संसद र सबै प्रदेशमा एमाले बलियो रहेको उनको भनाइ छ। अर्को निर्वाचनमा सबै मिल्दा पनि एक्लै बहुमत आउने गरी काम गर्न अध्यक्ष ओलीले नेता कार्यकर्तालाई निर्देशन समेत दिए। अहिलेको सरकारले अर्थतन्त्र ध्वस्त बनाएकाले धेरै विकासको बजेट आउने अपेक्षा गर्न नसकिने ओलीले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालय शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभई व्यवहारिक र जीवन उपयोगी हुनुपर्नेमा जोड़ दिएका छन्। आइतबार महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयबाट उत्पादित जनशक्ति चरित्रवान र अनुशासित हुनुको साथै राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्ने बताए। उनले अर्थतन्त्रको ढाँचाको खोजी र समाज रूपान्तरणको कार्यदिशा निर्माणका लागि विश्वविद्यालयबाट दक्ष जनशक्ति उत्पादन हुनुपर्ने बताए। आजको प्रतिस्पर्धी विश्वको शैक्षिक बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि विश्वविद्यालयले समय अनुकूल शैक्षिक तथा व्यवस्थापकीय क्षेत्रमा सुधार गर्दै अगाडि बढ्नु जरुरी रहेको उनको भनाइ छ। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा पीड़ित भनिएकी बालिकाको स्वास्थ्य परीक्षण गर्ने चिकित्सक र दुई क्रिकेटरहरूको बकपत्र गराउन आदेश दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शंकरराज बरालको इजलासले पीड़ितको स्वास्थ्य जाँच गर्ने डाक्टरको सट्टा अर्को चिकित्सकलाई पठाएर बकपत्र गराएको खुलेपछि सो आदेश दिएको हो। त्यस्तै अदालतले सरकारी साक्षीहरू साहब आलम र अनिश श्रेष्ठलाई समेत झिकाउन आदेश दिएको छ। लामिछानेका वकिल मुरारी सापकोटाले वादी पक्षले दुईजना साक्षीको बकपत्र नभएकाले तिनलाई बुझ्ने आदेश गरिपाउँ भन्दै निवेदन दिएकोले सो आदेश भएको बताए। उनीहरूको बकपत्र भएपछि मात्र मुद्दाको फैसला आउनेछ। सर्वोच्च अदालतले गत फागुन 15 गते काठमाडौँ जिल्ला अदालतलाई लामिछाने विरुद्धको मुद्दा फास्ट ट्र्याकबाट किनारा लगाउन आदेश दिएपछि उनको मुद्दामा अन्तिम सुनवाई हुन लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध गत कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मापदण्ड विपरीत कार्य गर्ने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिएका छन्। विद्यालयले किताब बेच्ने गरेको र पोसाक समेत आफूले तोकेको ठाउँबाटै किन्न बाध्य पारेको गुनासो गर्दै उनले यस्तो कार्य गर्नेलाई कारवाही गर्ने बताएका हुन्। आइतबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर शाहले विद्यालय आफैले पुस्तक बेच्नु र तोकिएकै ठाउँबाट पोसाक किन्न अभिभावकलाई बाध्य पारिनु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 को विपरीत भएको स्मरण गराए। उनले महानगरका सबै विद्यालयलाई मापदण्ड अनुसार सञ्चालन गर्न आग्रह गरे। यसअघि गएको 17 गते महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले विज्ञप्ति जारी गरी विद्यालयलाई पुस्तक नबेच्न र पोसाक तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य नपार्न आग्रह गरेका थिए। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले मावली थर प्रयोग गरी बच्चाको जन्म दर्ता गरिदिने भन्दै जारी गरेको परिपत्र सच्याएको छ। विभागले मावली थर राख्ने भनी व्यवस्था भएको ठाउँमा बच्चा जन्मदा कायम आमाको थर र ठेगाना भनी उल्लेख गरेको छ। विभागका निर्देशक नवराज जैसीले आइतबार परिपत्र सच्याएर सार्वजनिक गरेको जानकारी दिए। विवाह अघि नै बच्चा जन्मिएको एकल महिलाले विवाह गरी पतिको थर र ठेगाना लिएपछि नयाँ थरका अनुसार बच्चाको जन्म दर्ता गर्दा हुने समस्या समाधानका लागि यस्तो व्यवस्था ल्याइएको हो। यसअघिको परिपत्रमा मावली थर प्रयोग गर्न भनिएको थियो। अब बच्चा जन्मदा कायम आमाको थर प्रयोग गर्ने भनिएको छ। आमाको थरको सट्टा मावली थर राखेर बच्चाको जन्म दर्ता गरिदिने भन्ने अघिल्लो परिपत्र आलोचित भएपछि विभागले सच्याएको हो। र ललितपुर महानगरपालिकाले बखुण्डलमा निर्माणाधीन समिट अपार्टमेन्ट निर्माणको काम रोक्ने भएको छ। अपार्टमेन्ट बनाउनको लागि डोजर लगाएर गहिरो जग खनेका कारण वरपर घर भाँसिएको थियो। सो घटनाबारे थप अनुसन्धान गर्न उपप्रमुख मञ्जली शाक्य बज्राचार्यको नेतृत्वमा गठित समितिको आइतबार बसेको बैठकले अपार्टमेन्ट निर्माणका क्रममा प्रभावित संरचना क्षतिपूर्ति र परिपूरणका काम नभएसम्म रोक्ने निर्णय भएको हो। महानगरपालिकाले समिट अपार्टमेन्ट परियोजनाबाट प्रभावित व्यक्तिहरूको समस्या समाधान गर्ने प्रयोजनका लागि तत्कालका लागि 1 करोडको र्यापिड रिलिफ फण्ड स्थापना गर्ने निर्णय पनि गरेको छ। महानगरपालिकाले कोषबाट भत्केका संरचना, चर्केका घर लगायतका प्रभावित संरचनाको क्षति बमोजिमको क्षतिपूर्ति निर्माण कम्पनीले उपलब्ध गराउनु पर्ने निर्णय गरेको छ। त्यस्तै नक्सापा स्वीकृत नगराई निर्माण कार्य गरेको देखिएमा निर्माण पक्षलाई हदैसम्मको कारवाही गर्ने पनि निर्णय गरिएको छ। यो प्रसंग सँगसँगै खबरको निर्धारित समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।